सरकारको यो चाहिँ घटिया प्रवृत्ति हो। सरकारले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएर 3-3 महिना
जबरजस्ती कारणले कब्जा गरेको अवस्था हो। यसरी चाहिँ पाइन्छ। कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधि हामी केही गर्छौँ, तपाईँ जानुहोस्। तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
जङ्गबहादुर भनेको अब बालेन भन्ने छ। गणतन्त्रलाई यति लुछे यी गणतन्त्रवादीहरूले, गणतन्त्र यसो भन्छ मलाई म गणतन्त्र रुइरहेछ होइन। त्यो सरकारको यो चाहिँ घटिया प्रवृत्ति हो। सरकारले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएर 3-3 महिना सबभन्दा फेरि नजिकै छ, फेरि सिंहदरबारबाट सबभन्दा नजिक भएको नगरपालिका कार्यालय कुन छ भन्दाखेरि त्यही काठमाडौँ महानगरपालिका छ। त्यसमा केही दिनको लागि कसैलाई काजमा पठाइदिएर, यो असारसम्मसम्म काजमा पठाइदिएर, विशेष व्यवस्था गरेर काजमा पठाइदिएर यो तलब सलब खानु मात्रै काम पनि सल्टाइदिनु भएदेखि त्यो कम्तीमा सुकेका ओठहरू गरिब समुदायको मान्छेहरू त्यहाँनिर काम गरेर खाइरहेछन्, तिनीहरूले तलब त खानु पर्दैन।
उम्,
तलब खान काम गरेपछि तलब खान पाउने मानव अधिकार हो, नैसर्गिक अधिकार हो।
उम्,
त्यो अधिकारलाई धोती लगाउने काम, त्यो अधिकारलाई उपलब्ध नदिने काम जुन यो सरकार हो, एउटा प्रशासनिक विङ्स मात्रै हो, सरकार होइन। केपी ओली जब बालेनलाई सम्झिन्छु, केपी ओलीले जुन हट लिएका छन् अथवा त्यो केपी ओलीको डरले त्यो मन्त्री जसले पठाउनु पर्ने हो, केपी ओलीले पठाउने होइन नि, त्यो पठाउनु त फेरि एउटा मन्त्रीले पठाउने हो। त्यो मन्त्रीले केपी ओलीसँग छुलछुल भएर डराएर जुन किसिमले व्यवहार अहिले गर्दैछन् नगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई, त्यो चाहिँ अधिनायकवाद हो, त्यो सरकारको गुणै होइन।
उम्,
सरकार भनेको सरकारको जनताको सेवाको लागि, कर्मचारीको पनि सेवाको लागि हो। त्यसै गर्दाखेरि ती मन्त्री आफ्नो मनले विवेक पुर्याएर विवेकहीन मन्त्री हुन् ती चाहिँ फेरि जुन मन्त्रीले पठाएनन् नि, विवेकहीन मन्त्री हुन्। त त्यसमा के हुनुपर्छ भने कहिलेकाहीँ बालेनले पनि अब त्यो मूर्ख भयो भने आफू नि महामूर्ख त हुनु भएन नि त। ल नि तिमीले कसलाई पठाऊ पठाऊ भनेर अथवा त्यस जसलाई उसैलाई त्यसलाई हाजिर गरा भनेर उसैलाई हाजिर गराएर उसैबाट पनि चेक काट्न लगाएर पनि खुवाउनु त पऱ्यो नि त। किनभने आफ्नो लागि होइन, तर त्यो जसले सरसफाइ गर्छन्, जसको घरमा तलब आएन भने खाना बिजोक हुन्छ, त्यस्ता मानिसहरूको हितको लागि कहिलेकाहीँ आफ्नो आन्दोलनलाई पनि स्थगित गरेर, आफ्नो इगोलाई पनि स्थगित गरेर बालेनले त्यही जसलाई उसले त यसैलाई हाजिर गरा भन्दैछ नि ढिपी गरेर, त्यसैलाई हाजिर गरायो भए पनि तलब खुवाउने काम चाहिँ गराइदिनु भयो भने तत्कालको निकास हुन्छ। तर टुकुचामा त के के भेटियो भने अस्ति नै आछ, टुकुचा खोज्दै जानु भने दरबारभित्र पनि पुग्छ, टुकुचा नदी दरबारभित्र पनि पुग्छ, नारायणी दरबारभित्र पनि छ, मुनिबाट छ।
उम्, उम्, त्यही मुनिबाट छ।
त्यहाँ रेस्टुरेन्ट त्यो बतासले त्यहाँभित्र रेस्टुरेन्ट खोल्न खोजेको थियो होइन, अब क्याफेटेरिया खोल्न खोजेको थियो।
क्याफेटेरिया।
तपाईँले हेर्नु हो, त्यो वडारमै बा सबैलाई कोच दिने हो कि भने कि योभन्दा पहिले कसैले त्यहाँ कोच नै गरेको थियो त भने त्यो पनि मलाई याद आयो क्या फेरि। हेर्नुहोस् है, भने टुकुचामा धेरै मान्छेहरूको लास छ कि पहिलेदेखिको खोज्ने हो भने।
उम्। अनि टुकुचा त सरसफाइ अभियान गरेर सफा बनाएको किन फोहोर लगेर गाड्ने भनेर अहिले सामाजिक सञ्जालमा लेखिरहेछन्।
टुकुचामा गाड्ने भनेको टुकुचा भनेको केही कुराहरूलाई त्यो त्यहाँ लुकाउने ठाउँ थियो पहिले राजवंशहरूको कहिले परम्परामा, त्यसलाई त्यसै प्रयोग त्यस्तै रूपमा यो प्रयोग गर्न पर्छ कि भनेर उसले चाहिँ
उम्। तर कतिले भनेछन् उनको यो शैलीलाई चाहिँ सन्देहको रूपमा लिन सकियो, तर जुन आशय छ आशयलाई चाहिँ समर्थन छ भन्ने भाव पनि व्यक्त गरेका छन्।
होइन।
शैली चाहिँ अलिक भएन अरे बालेन शाहले।
टुकुचामा गाड्ने भनेको त के भन्दाखेरि तपाईँले भनेको त्यो त के भनेदेखि राजनीतिक रूपमा परास्त गर्छु भन्ने पनि हुनसक्छ नि त। त्यसको
एक हप्ताभित्रमा यो नभए चाहिँ के गर्छन् त? उनले त ठुलो धम्की दिए, अब के हुन्छ सरकारले?
अब राजाको पक्षमा जानु पर्यो, राजाको आन्दोलनमा साथ दिएर अगाडि बढ्नु पर्यो, किन तन्त्र भनेको छ नि त त्यहाँनिर गणतन्त्र हो तन्त्र भनेपछि तन्त्रले काम गर्दैन, अब गणतन्त्र फलाएको।
त्यो हो के के तन्त्र हो मलाई थाहा छैन भने।
मैले त तपाईँलाई अस्ति भने तपाईँलाई एउटा इक्जाम्पल दिएँ मैले, गणतन्त्रलाई यति लुछे यी गणतन्त्रवादीहरूले, गणतन्त्र यसो भन्छ मलाई म गणतन्त्र रुइरहेछ होइन, हो त्यस्तो गणतन्त्र बनाइसकेको छ। अनि त्यो तन्त्रलाई उसले पनि प्रहार गरे। हेर्नुहोस् है त, गणतन्त्रले त यति लुछेको छ नि, गणतन्त्रको जुन प्योरिटी छ नि त्यसलाई प्रयोग गर्नु त कहाँ गरेछ यिनीहरूले। यिनीहरू लुटेर अधिनायकवाद देखाइरहेछन्, यो गणतन्त्रको ब्रान्ड देखाएर गिरिजाप्रसाद कोइरालाले प्रजातन्त्र शब्द देखाएर लुट्थे, यिनीहरूले गणतन्त्र समाधान देखाएर गिरिजा प्रसाद कोइरालाभन्दा बढी लुटिरहेछन्। पहिले पहिले टेबल मुनिबाट लुट्थे अरे, अब टेबल माथि राखेरै लुट्छन्। संस्थागत भ्रष्टाचार गर्छन्, नीतिगत भ्रष्टाचार गर्छन्। मैले भनेको होइन, फेरि नीतिगत भ्रष्टाचार गर्छन् भन्ने हुन्छ भन्ने कुरा अख्तियारको रिपोर्टमा छ क्या। फेरि त्यही सरकारले बनाएको अख्तियार, त्यसैको रिपोर्टमा नेपालमा नीतिगत भ्रष्टाचार हुन्छ। नीति मैले बनाउने हो, तपाईँले बनाउने नीति, नीति बनाउनु त मन्त्री हुन्छन्, सचिव हुन्छन्, प्रधानमन्त्री हुन्छन्। अनि नीतिगत भ्रष्टाचार हुन्छ भनेर अख्तियारकै प्रतिवेदनमा छ। तर त्यो नीतिगत भ्रष्टाचार गर्नेलाई उसले हतपत कारवाही गर्न सक्दैन। विडम्बना यहाँ त्यही छ। त्यसैले यो तन्त्र, गणतन्त्र नीतिगत भ्रष्टाचार गर्नेलाई कारवाही गर्न असक्षम भएकोले ललिता निवास प्रकरणमा कारवाही गर्नुपर्ने माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई कारवाही गर्न असक्षम भएकोले गणतन्त्रलाई अब गोपी क्यास गरौँ र एउटा नयाँ जङ्गबहादुर तन्त्र ल्याउँ। त्यसको लागि मैले तपाईँलाई भने नयाँ दुईवटा विकल्प आइरहेको छ। हेर्नुहोस्, चिनले पनि वाच गरिरहेको छ। चिनले के सोचिरहेको छ भनेदेखि हेर्नु भने मैले यसो चाइनिज समर्थकहरूसँग कुरा गर्दाखेरि यदि बालेनले माने भने नारायणमान विजयलाई राष्ट्रपति र बालेनलाई प्रधानमन्त्री बनाएर अलिकति सैनिक यता घटाघुट पारेर अलिकति चलाउनु पर्छ। जङ्गबहादुर भनेको अब बालेन भन्ने छ। भारतले नेपालमा हिन्दू राष्ट्रको कुरा गरिरहेछ। अब त्यसो भएपछि दुर्गा प्रसाई जङ्गबहादुर भन्छु भनेर तयार भइरहेछन्। अब 15 गतेको आन्दोलन टाइम टाइम फिस हुन्छ भनेर मैले भनिदिइसकेको छु। यो 15 गतेको आन्दोलन टाइम टाइम फिस हुन्छ, केही हुँदैन। यो वार्मअप गर्ने मात्रै हो, अस्तिको जस्तो है, वार्मअप मात्रै भइरहेछ। तपाईँले वैशाख जेठमा गएर आन्दोलन हुने कुरा चाहिँ अनि फाइनल आन्दोलन हुन्छ। अहिले त के छ त्यसमा, अहिले नै राजावादीहरू फुट भइरहेछ, को को जान्छन् को को जाँदैन थाहा छैन। अब तपाईँले गणतन्त्रवादीहरू एक भएर जुलुस ल्याउँदा पनि होइन, समाजवादीहरू मात्रै हुन्। किनभने त्यहाँ एमालेको कार्यक्रम छैन, त्यहाँ काङ्ग्रेसको कार्यक्रम छैन, काङ्ग्रेस र एमाले आएकै छैन। अनि त्यो माओवादी आएर के भन्छ, मलाई एउटा
सरकारले कुलमानको जागिर खायो। अहिलेको यो जनआक्रोश बढिरहेको बेला सरकारको यो निर्णय कतिको अनुकूल या प्रतिकूल छ?
सरकारले जनआक्रोश बढेको भनेर मूल्याङ्कन गरेको रहेनछ। अब जनआक्रोश तपाईँले हेर्दाखेरि एकपटक कुलमानकोलाई के के गर्दाखेरि त्यो एउटा डाक्टरहरू थिए नि निक्लेका जुलुसमा, कुलमानसँग बसेर उसँग सेटिङ गरेर आएर जुलुस निकालेको रहेछ भने त प्रमाणित भएको थियो त्यतिखेर। कुलमानसँग ग्रुप गएर बसेर फोटो खिचेर हामी यसो गर्छौँ भनेर कुलमानसँगै सायद अब उसले सेटिङ गरेको थियो भनेपछि यो आर्टिफिसियल के कुलमानको पक्षमा जनता लाग्थे हेर्नुहोस्। तर उहाँलाई जुन एउटा माओवादीसँग लहसिएको लभ परेको भन्ने केलीका भन्छन् प्रचण्डले, मलाई मधेससँग लभ परेको छ भन्छन् नि, उनलाई माओवादीसँग धेरै लहसिएको यो सरकारलाई मन पनि परेन। माओवादी उनको रक्षा कवच भएर बस्न खोज्यो, तर माओवादीले उनलाई धेरै पटक एटिएम बनायो। फेरि यो माओवादीको एटिएम हुन् भनेर कुलमान त देखिए, किन कुलमानले आफूले खाएनन् होला, तर कुलमानलाई माओवादीले आफ्नो खाने आधार बनायो क्या।
प्रयोग गर्यो।
कुलमान मार्फत यति लुट्यो माओवादीले। जसरी गृहमन्त्री मलाई नै त्यो के त्यही के मलाई त्यही केटी चाहिन्छ भन्ने गीत छ नि एउटा, त्यस्तै गृहमन्त्री मलाई नै चाहिन्छ किन रविले भन्थ्यो भनेको त क्लियर भयो अब अहिले। त्यस्तै त्यो ऊर्जा मन्त्रालय मलाई नै चाहिन्छ भनेर माओवादीले किन लिन्थ्यो त भन्दाखेरि उनी मार्फत त्यहाँ दोहन गर्न पाइन्छ, बिचरा जनजातिको छोरा सुदर्शन भनेर गरे। अब यो उनले माओवादीलाई पनि नो भनिदिएको भए उनी अलिक बढी हाइटमा, हामी पनि उनको पक्षमा लाग्थ्यो क्या। म सुरुदेखि नै उनको के देखेको छु मैले भनेदेखि जब लोड सेडिङको कुरा आयो नि, म त अध्ययन गर्नु पऱ्यो नि, हामी जे पाए त्यही भन्ने पछाडि सोसियल मिडिया पछि लागेर हुँदैन। लोड सेडिङ भारतले बिजुली नदिएको भए भनेर पछि मन्त्रीले भन्दा मान्छेले गाली गरे, तर रियालिटी के हो भने उनी कार्यकारी निर्देशक हुनुभन्दा अगाडि, कुलमान घिसिङ हुनुभन्दा अगाडि नेपाल सरकारले पटक पटक पत्राचार गरेर बैठकहरू भएर उताबाट बिजुली दिने भनेर कुरा गरिसकेपछि टक्क उनी आउनु पनि त्यस पछाडि के भयो भनेदेखि उनलाई अब भारतसँग गर्ने एग्रिमेन्ट त परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव अथवा प्रधानमन्त्री यिनीहरूले पो गर्छ त, त्यो विभागीय प्रमुखले गरेर त भयो, एउटा कार्यकारी निर्देशकले गरेर त गर्ने होइन। अनि त्यसो गर्ने सचिव होलान्, परराष्ट्र सचिव होलान् अथवा परराष्ट्र त्यतिखेरको परराष्ट्र मन्त्री अथवा त्यो के अरे ऊर्जा मन्त्री कोही थियो होलान् होइन, अथवा प्रधानमन्त्री स्वयंले गरे होलान्। तर अब यहाँ नाउँ आयो के भनेदेखि कुलमानले गरे। कुलमानले गरेको एउटा कुरा चाहिँ राम्रो हो क्या फेरि त्यो चाहिँ अब भारतसँग ल्याउने काम पनि उसैले गरे भन्नु चाहिँ यो चाहिँ के भनेदेखि नि वाहियात कुरा हो क्या। उसले ल्याउने काम गरेकै होइनन्, गर्ने मान्छे अरू छन् होइन। तर उसले गरेको एउटा सानो काम चाहिँ के हो भनेदेखि गजबको काम, म जसरी दोलखा के अरे उसमा रसुवा गएको थिएँ नि त, पानी कतिखेर सधैँ पानी एकहोरो खोलिन्थ्यो कि बराबरै खोलिन्थ्यो, जति आउँछ खोल्यो हुन्थ्यो। अनि बिजुली कहिलेकाहीँ त्यो धेरै आउँथ्यो, तर उनले के गर्यो भनेदेखि नि पानी स्टोरेज गर्ने सिस्टम बनाए। जब 5 बजे पछाडि 6 बजे पछाडि बिजुली चाहिन्छ नि साँझमा, अनि त्यतिखेर चाहिँ बढी पानी खोल्ने, दिउँसो जुन बेला बिजुली कम चाहिन्छ त्यति कम पानी खोल्ने सिस्टमहरू जुन बनाए, त्यसले गर्दाखेरि बिजुलीको स्थिति राम्रो भयो। तपाईँले फेरि एउटा कुरा के हुन्छ भने पहिले पहिले लोड सेडिङ किन हुन्थ्यो त भन्दाखेरि त्यति बिजुली उत्पादनै हुँदैन थियो त। अहिले पछि पनि सबै झोला झोलामा सबैले राखेको थिए हाइड्रो पावरको लाइसेन्स, बनाउँदै बनाउँदै थिए। पछिल्लो पटक आएर तपाईँले हेर्नुभयो भने नि त्यो उसलाई धन्यवाद दिनुहोस्। यसमा मैले के भने स्मल is beautiful भन्ने किताब जुन बीपी कोइरालाले पढ भनेर प्रकाश कोइराला र सुजाता के अरे हाम्रो शैलजा आचार्यलाई दिएको थियो नि, शैलजा आचार्य पनि एकपल्ट त्यो ऊर्जा मन्त्री भएको थियो नि क्या त्यतिखेर। उनले चाहिँ के गरेको थियो भने 1 what 2 what 3 what 5 what 10 वाटको पनि बिजुली खोल्न मान्छे गाउँले पाउनुपर्छ भनेर सानो सानो काम पनि गर्न पाउनुपर्छ भनेर तिनको भिजनबाट सुरु भयो। त्यो पनि फेरि के हो, स्मल is beautiful भन्ने पुस्तक हेरेर बिपीले त्यो पढ्न लगाएर सानो सानो काम गर्नु, सानो काम नजिकको काम गर्नुपर्छ, ठुल्ठुलो ल्याउ के अरे अरुण तेस्रो भनेर अर्को के भनेर ल्याउनुभन्दा सानो सानो ल्याएर पनि गर्नुपर्छ भनेपछि के भयो त भन्दाखेरि अब त्यो सानो सानो धेरै खुले। तपाईँले ओखलढुङ्गाको मोलुङ खोलामा हेर्नुहोस् न गएर कति छ सानो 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 मान्छे पहिले के गर्थे, एउटा खोलामा एउटा मात्रै खोल्न पाइन्थ्यो भन्थे, अब एउटा खोलामा दर्जनौँ खोलेका छन् मान्छेले हेर्नुहोस्। अब त्यो टेक्नोलोजीको विकास भएर बिजुली बढी उत्पादन भएर अनि लोड सेडिङ नहुन सकेको सफल भएको, त्यसमा फेरि भारतले मौका पर्दा उसले पनि बिजुली दिने भएर भएको। अनि
तर पनि त व्यवस्थापनको कुरा पनि त उनले गरे, त्यो कुरालाई नि त सराहना गर्न सकियो।
सुन्नुहोस् न, व्यवस्था, त्यो व्यवस्थापन के भने उनले बिजुली चोरी जुन हुन्थ्यो नि, चोरी हुने त हाम्रो गाउँतिर हामीलाई थाहा छ नि, गाउँतिर चोरी हुन्थ्यो धेरै, अङ्कुशे लाउने गर्ने, अनि उनले त्यो रोक्न प्रयास गरे होइन।
अङ्कुशे लाउने बाढीहाल्यो।
तर त्यो रोक्न पनि त विद्युतको कर्मचारी मात्रै गएर रोके कहीँ देख्नु भएको छ? प्रहरीसँगै लिएर जानुपर्छ। नेपाल प्रहरी नगइकन त लटमा लखटिहाल्छ नि, बन्दुक बोक्ने मान्छे सँगै गएन भने त त्यहाँ गाउँले त कुटेर लखेट्छ नि त। अनि भने अब प्रहरीको योगदान भयो कि भएन त्यो त, अब प्रहरी नगइदियो त्यो रोकिन्थ्यो त भन्नुहोस् त। अनि प्रहरीलाई फेरि बिर्सिने, त्यही भएर भने प्रधानमन्त्रीलाई बिर्सिनु भएन, के अरे त्यो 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 मन्त्रालयको मन्त्रीलाई बिर्सिनु भएन, त्यो मन्त्रालयको सचिवलाई बिर्सिनु भएन, र जसले इन्जिनियरिङ कामहरू गरे नि उनले भनेअनुसार टिम, सिङ्गो टिमलाई भन्नुपर्ने एउटा माओवादीको एटिएमलाई देवत्वकरण गरे। मैले भने, मैले के भन्दा थिएँ भनेदेखि उनी अरूसँगको तुलना गर्नुभयो भने उनी कम भ्रष्टाचारी हुन्, तर माओवादीले उनलाई दुधले धोएको चोखो बन्न दिएनन्। माओवादीले फेरि माओवादीले उनलाई दुधले धोएको चोखो बन्न दिएनन्, उनी पनि कमजोरी उनको धेरै छ, तर माओवादीले सन्कीपना गर भनेर उनले सरकारले भनेको मान्नु पर्दैन। सरकार भन्दा उनी माथि त होइन नि त, जीवन भनेको त्यही कार्यकारी निर्देशक मात्रै भएर बस्नु त होइन नि त। भने जसरी मलाई त्यही गृहमन्त्री चाहिन्छ भनेर रविले भने जस्तै मलाई त्यही कार्यकारीमै बसिरहनुपर्छ भनेर माओवादीलाई मल्को खुवाउँदा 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 माओवादीको एटिएम भन्नु भयो भन्दा पनि अलिक इज्जत त बचाएर बस्नुपर्छ नि त। तर यो के छ भने तपाईँले हेर्नुभयो भने यी सबै कुराहरूले गर्दाखेरि एउटा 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 सानो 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 गल्तीले कति पल प्रक्रिया पुर्यायो। मान्छेले के भने 0 नम्बर कसरी दियो भन्यो भने अब समयमा अपलोड नगर्दाखेरि उसले पनि अरूलाई 0 नम्बर दिएको रहेछ नि त, आएको देखियो नि त। किनभने समयमै त अब जति आज 5 बजीसम्म दिनुपर्ने भनेर डेट हुन्छ, अनि भोलिपल्ट 10 बजे ल्याएर दियो भने त्यो कहाँ नम्बर आउँछ? आउँछ अटोमेटिक त सफ्टवेयरले नम्बर दिन्छ, दिँदैन नि त। उनले पनि आफूले त्यसरी नै अर्कालाई 0 नम्बर हालेको घटना त आयो पछिबाट। मान्छेले बिनासितमा गाली गरे, उनलाई 0 नम्बर केपी ओलीले रिसको झ्वाकमा दिएको होइन नि त, त सफ्टवेयरले देखाएको कुरा हो भन्ने कुरा मैले भन्दा मलाई कतिले गाली गरे। अब यो के देखिन्छ भनेदेखि हो अहिलेको तरल स्थितिमा उनलाई नहटाएको पनि हुन्थ्यो, तर हितमान शाक्य कसलाई राख्यो अहिले भने त हितेन्द्र देव शाक्य।
हितेन्द्र देव शाक्य।
हितेन्द्र देव शाक्यलाई कति पीडा दिएको छ त अदालतमा पेशीका पेशी पेशीका पेशी, उनी रिटायर भइसकेपछि पनि अहिले पनि पेशी गरेर कति अब क्लोज भयो भनेर मान्छेले न्युज लेखेपछि एकदम खुसी भएर हेर्नुहोस् बिचरा उनको पीडा हेर्नुभएको छ, उनले काहीँ केही कमजोरी गरेर देख्नुभएको छ? एउटा थर मिलो भन्दैमा पेल्न पाइन्छ? कोइराला परिवारको एउटा कोइरालाले के गर्दा सिङ्गो कोइराला परिवारलाई कारवाही गर्थ्यो पहिले, त्यो राणा शासन हुन्थ्यो। अहिले त अब त्यो थर मिलो भनेर केपी ओलीको सालो भनिदिएको छ, के भन्नु न साइनो छ न केही छ। बिचरा त्यत्रो अध्ययनशील मान्छे छन्, ट्यालेन्ट छन्, दुइटाको ट्यालेन्ट जुडाउनु भयो भने दुइटालाई कम्पिटिसन गराउनु छ, त्यो शाक्यले जित्छन्।
भनेपछि सरकारले यो गरेको निर्णय चाहिँ ठिक हो तपाईँको विचारमा?
हो अहिले सरकारले ढिलो गर्यो क्या, हिजो अस्ति नै गर्नु ल्याङ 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 धेरै भयो, ऊ धेरै मै हुँ I'm the state भन्ने सोचमा कुलमान गइसकेका थिए। त्यसैले कुलमानलाई जे गर नि सरकारले अहिले त्यो त के गरेको छ उसलाई? उनको त अब तपाईँले हेर्नुभयो भने धेरै पटक उनले ओठे जवाफ दिएका छन् क्या। सरकारलाई ओठे जवाफ दिने होइन नि, सरकारलाई ओठे जवाफ जुन जुन जवाफ दिएका छन् नि, ओठे जवाफ दिएका छन्, अदालतलाई प्रभावित पारेका छन्, अदालत कुदेका छन्, के गरेका छन्। मैले भने सरकारलाई काम गर्न दिनुपर्छ भन्ने के, केपी ओलीलाई यसको लागि धन्यवाद दिनुहोस् र तपाईँले के भने हौसला दिनु पर्यो। अब मिडियाले के गर्नु पर्यो भनेदेखि जो अहिले कार्यकारी निर्देशक हुनुभयो उहाँलाई हौसला दिनु पर्यो नि त, उहाँको पनि खुबीलाई प्रयोग गरेर हेरिदिनु पर्ने, उहाँलाई आफ्नो खुबी प्रयोग गर्ने अवसर दिनु पर्यो परेन?
होइन, कुलमान घिसिङको अब 2-3 महिना कार्यकाल त बाँकी थियो, किन अगाडि नै निकाल्नु परेको? कम्तीमा कार्यकाल पुरा गर्न दिनु पर्थ्यो नि भने।
गभर्नरले सुन्न, गभर्नरले 1 महिना 2 महिना अगाडि राजीनामा दिएर बस्छन्, के अरे विद्यालय। प्रधान सेनापतिले के गर्छ, 2 महिना कति महिना अगाडिबाट लिने हुन्छ, उसलाई चाहिँ अन्तिम दिनसम्म हाजिर गर्नुपर्ने किन रहर भन्दा त्यो त के भने त्यहाँ कमिसनको कुरा हो। तपाईँ उसलाई के छ, अब म 3 महिना छ, अब म रिटायर भएर बस्नु पाउँदैन। प्रधान सेनापतिको तपाईँ हेर्नुहोस् त कति दिन अगाडि गएर बस्छन्, प्रधान न्यायाधीश हेर्नु त कति दिन अगाडि बस्छन्, सिस्टम छ नि त। अनि त्यहाँ चाहिँ के भनेदेखि माओवादीले त्यहाँ बस, त्यहाँ बस। माओवादीको जुन ट्रेडमार्क थियो नि त्यो चुनावको बेलामा त्यहाँ लोगो हालेको थियो नि उसले, उसको फोटो, त्यतिखेर उसले विज्ञप्ति निकालेर विरोध गरे त, जनताले विरोध गरेपछि बल्ल त्यहाँ हटायो माओवादीले। तर उसले चुइँ बोल्न सकेनन्। कसले? कुलमानले। किन बोलेन भन्दाखेरि त उनी माओवादीबाट उठ्न तयार भएको छन्।
तर जुन सरकारको काम कारबाहीलाई लिएर मान्छेमा असन्तुष्टि छ, तर कम्तीमा राम्रो काम गर्ने कुलमानलाई चाहिँ बाँकी कार्यकालभरि काम गर्न देऊ न भन्ने सबैले माग गरिरहेछन् नि।
कुन चाहिँ गभर्नरले नराम्रो काम, कुन चाहिँ प्रधान सेनापति नराम्रो काम, उनी विद्यालय बस्दै बस्दैनन्
होइन, उनीहरूको काम जनतामा डेलिभरी देखिया थिएन नि त।
किन? होइन तपाईँले जनता सुन्नुहोस्, ए सर
अहिले डेलिभरी देखिएको कुलमान घिसिङको काम छ, जनताले त्यसरी अपेक्षा गरेका छन्।
तपाईँलाई म सुन्नुहोस्, मेरो घरमा 1300-1400 मात्रै बिल उठ्थ्यो 2 महिना अगाडि कुरा गर्थ्यो, 2 महिना अहिले त उयो थियो नि त, 2 महिना अगाडि 1300-1400 मात्रै उठ्थ्यो, एकैचोटि 8,000 उठ्यो बिल एकैपल्ट। के भयो भनेर निवेदन हाल्न गयौँ, निवेदन हालिदियौँ, अहिलेसम्म आएको छैन। 3 महिना 2 महिना भइसक्यो आएको छैन मान्छे। हेर्नुहोस् है, निवेदन पहिले गएर पहिले जाँदा के भने त्यहाँको भिडियो खिचेर ल्याउनुहोस् भन्यो त्यहाँ कर्मचारीले, परिवारले भिडियो खिचेर फेरि लिएर गयो। अब भिडियो खिचेर लगिसकेपछि के भन्छ भने अब भिडियो हेर्दै हेर्नु फेरि उसले, अब निवेदन लिएर आउनुहोस् भनेर फेरि हेर्नुहोस् अर्को दिन गएर। अनि फेरि यहाँ आएर मैले निवेदन लेखिदिएँ, अनि यसो मैले लेखिदिएको थिएँ यति गते गएर यसो भनेको, भिडियो ल्याउनु भनेको, पछि भिडियो नहेरेको, अनि फेरि त्यो भिडियो हेरेर फेरि निवेदन, भिडियो नहेरिकन निवेदन ल्याउनु भनेको, र फेरि अहिले निवेदन लिएर आएको भनेर लेखिदिएँ, पुरै विवरण लेखिदिएको थिएँ। दर्ता चाहिँ गरेको छन्, मान्छे नै आएनन्, अहिलेसम्म आएको छैन। अनि त्यो के कुलमान गल्ती होइन, कुलमान भन्ने त्यो त सानो सानो कुरा हेर्नु क्या, त्यो मिडियामा सोसियल मिडियामा आएको बेलामा उसले मिठो कुरा गरिदियो भने होइन। मैले हाम्रो घरमा निवेदन हालेको 15-20 दिन भइसक्यो, जब यहाँबाट आउन 10 मिनटमा आइपुग्छ त अफिस, त्यहाँ फोन नम्बर लेख्नुहोस्, के गर्नुहोस्, यहाँनिर लोकेसन के लोकेसन थाहा पाउँदैन त्यहाँनिर मिटर यति नम्बर गेट नम्बर भएपछि भने यो त के भने तपाईँलाई हागुजी, तपाईँलाई थाहा छ हेटौडामा जुन त्यो छ नि त्यो तपाईँले बिजुलीको त्यो उसमा राख्ने ट्रान्सफर्मर कति उ भएको थाहा छ तपाईँलाई?
ट्रान्सफर्मर।
मलाई प्रदीप गिरीले भनेको तपाईँलाई कथा यतिखेर सुनाउनु पर्ने हुन्छ। उनी नै कार्यकारी निर्देशक हुँदा प्रदीप गिरीले के भने उनलाई भने, त्यस पछाडि त्यहाँ बिजुली लगाउनु पर्यो उनको उसको आफ्नो क्षेत्रमा पोल गाड्नु पर्यो, बिजुली लानुपर्ने। अनि अब आफ्नो प्रदीप गिरी जस्तो मान्छेले भन्दाखेरि यहाँदेखि तल प्रदीप गिरीलाई पिउनदेखि लिएर त्यहाँको शाखा प्रमुखदेखि लिएर यो कार्यकारी निर्देशक लिएर प्रधानमा सबैको मन्त्री सबैको नाउँ थाहा थियो। लास्टमा शेरबहादुर देउवाले के भनेर थाहा थियो शेरबहादुरलाई? अनि अहिलेसम्म अनि खै देउवाजी एक वर्ष पछाडि खै देउवाजी अहिलेसम्म भएन त भन्दाखेरि म तुरन्तै गर्छु भनेर देउवाले। अनि के गर्छु भने के गर्नुहुन्छ भन्दाखेरि फोन गर्छु भनेर। निवेदन हाल्दा त आएन, फोन गर्दा के हुन्छ, प्रधानमन्त्रीले फोन गर्दा पनि त्यहाँ काम भएन प्रदीप गिरीको। प्रदीप गिरीले सबैको नाम लिस्ट भने। त्यसैले तपाईँले देवत्व किन प्रदीप गिरीलाई समेत बेकुफ बनाउने व्यक्ति म विजय मिश्रको घरमा पनि 15-20 दिन भइसक्यो निवेदन हालेको, आएको छैन। अब तपाईँ त्यसो भनेपछि के हो, त्यतिकै राम्रो आहा भनिदिने, म आफै पीडामा छु, 8,000 फोकटमा गयो, छ कि छैन भन्नुहोस् त। अनि को थियो त भन्नुहोस् त। अब तपाईँले बिजुली अहिले गएको त्यहाँ उता पल्लो घरमा अहिले बिजुली गएको छ, मतलब छैन क्या किन कुरा। अब कुलमानलाई देवत्वकरण गरेपछि अरूले जत्तिकै कर्मचारी दादागिरी गर्दा पनि भएछ क्या, कर्मचारीले जे गर्दा पनि भएछ यहाँनिर विद्युत प्राप्त, किनभने कुलमानलाई ट्रेडमार्क पत्रकारले बनाइदिएको छ, केही केही मिडिया हाउसहरूमा उसले खर्च गरेका छन्, विज्ञापन दिएका छन्, अनि त्यसो भएपछि उनीहरूले कुलमानको प्रचार गरेको मात्रै हो। कुलमानले तपाईँ खोज्दै जानुभयो भने कुलमानको त हामीले अब धेरै किन खोज्ने भनेर पत्रकारितातिरको नखोजेको मात्रै हो। उनले आफूलाई देवत्वकरण गर्न कति खर्च गरेका छन् भन्ने कुरा त उनलाई थाहा छ। र उनलाई मलाई कुनै उनले बायोग्राफी लेख्यो भने नि, सत्य कुरा बायोग्राफी लेख्यो भने माओवादीले कति रुवाएको छ यिनलाई भनेर फेरि म त उनभन्दा पनि म माओवादीपट्टि खने हो क्या बढी, किनभने माओवादीले त्यति रुवाएको छ तपाईँलाई, तपाईँको खुट्टामा के झिँगाको खुट्टामा लागेको के अरे बोसो के अरे घिउ पनि तान्छन् भन्छ नि, त्यसैले उनलाई पङ्गु बनायो। उनलाई के तपाईँलाई थाहा छ, यो घटना एउटा घटना छ के भनेदेखि नि, दसैँको बेलामा कति कति कटोर लगेर दिएर दसैँ कार्यकर्तालाई बाँड्नु पर्यो, ल्याउ पैसा भनेर उसलाई भन्यो अरे, अनि कति पैसा पठाएर यति मात्रै पठाउने हो, फिर्ता पठाइदिएर अझै थप भनेपछि अनि अर्को उहाँको आफन्तहरू फेरि ठेक्कापट्टा गर्नुपर्छ। अब हेर्नु, कुलमानकै आफन्तले त्यही बिजुलीसँग सम्बन्धित ठेक्कापट्टा गर्नुपर्छ त भन्ने एउटा कुरा हो नि त। त्यही बिजुलीसँग सम्बन्धित विद्युत प्राधिकरणसँग सम्बन्धित ठेक्कापट्टा उनकै दाजुभाइले गर्नुपर्ने भने के त यसमा स्वार्थ हुन्छ हुँदैन भन्नु त? उनको दाजुभाइले अर्को काम गर्न सक्दैन थिए, तर त्यसैको ठेक्कापट्टा उसले किन गर्न खोज्यो त भन्दाखेरि त्यसैको ठेक्कापट्टा लिएर उनीहरूले करोडौँ कमाएका छन्, लिगली कमायो होलान्, तर त्यसमा ए फल्नाको छोरा के अरे दाजु फल्नाको भाइ भनेपछि त मान्छेले के गर्छ, ए दिउँ दिउँ भन्ने हुन्छ नि त मान्छे। तपाईँले गाउँहरूको हेर्नुहोस् न, अनि भनेपछि उसलाई आफूले नगरेर आफन्तहरू मार्फत फ्याक्ट के अरे ठेक्कापट्टा गर्न लगाएर कमाएको कुरालाई कति पुस्तासम्म हेर्ने ल भने नेपाल कानुनमा के छ, उनी त एक पुस्ताभित्रकै पर्छ नि त, एक पुस्ता भएकै भित्रको मान्छेले ठेक्कापट्टाको लाइसेन्स बनाएर गर्छ भने त्यसलाई तपाईँले के भन्नुहुन्छ? छ कि छैन भन्ने कुरा आएको हो कि होइन? रमेश खरेलले भनेको कुरा के थियो त? रमेश खरेलको तपाईँले डाटा हेर्नु त के थियो त भन्दाखेरि रमेश खरेलले पनि तपाईँले उसको बारेमा धेरै कुरा ल्याएर मुद्दा हाल्न गएकै हो। त्यही पनि नेपाल सरकारले पटक पटक सोधेर चिठी पठाए, मैले हेर्छु क्या, धेरै सरकारले गरे छोडिदिने नि। उनको अर्को म त राजनीतिमा आउनुहोस् भनेको थिएँ क्या, जसरी बालेनले चुनाव जित्यो उनले पनि चुनाव जित्थे। तपाईँ अब किन तपाईँलाई अब धेरै तपाईँको रगतभित्र, कुलमानको रगतभित्र अब माओवादी पस्यो क्या, अनि त्यो माओवादी पसिसकेपछि अब तपाईँले कर्मचारीको रूपमा भएर बस्नु भएन, तपाईँ राजनीतिमा आउनु पर्यो। उहाँले त अस्ति नै छोडेर राजनीतिमा आइदिएको भए गजब हुन्थ्यो हेर्नुहोस्। तर उहाँले अब चाहिँ राजनीतिमा जानै पर्छ, जानुहुन्छ होला। राजनीतिमा गएर माओवादीलाई राम्रो भोट ल्याएर फेरि ऊर्जा मन्त्री भएर गर्नुहोस् न आफ्नो पोलिसी।
अब हिजो तीनजना शीर्ष नेताहरूको बैठक बस्यो, त्यसलाई ज्ञानेन्द्र शाहीले आरोप लाउँदै के भने भने प्रचण्डले